नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म सावित्रा कोइराला। विशेष गरी देश तथा विदेशका महत्वपूर्ण खबर, दिनभरका प्रमुख समाचार लगायतका महत्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। उम्मेद्वारले खर्च विवरण सार्वजनिक नगरे 6 वर्ष कालो सूचीमा राख्ने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाई। एमाले मसल भएको अभिमन्यु र सत्तारूढ दल कागजको बाघ रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जनताले देशको साँचो माओवादीलाई नै सुम्पिन चाहिरहेको माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी। गैर कानूनी लाभ लिन खोजेको प्रमाणित गर्न चोलेन्द्रलाई 4 पूर्व न्यायाधीशहरूको चुनौती। अग्निपथ योजनाबारे चुनावपछि मात्रै सरकारले निर्णय गर्ने परराष्ट्र मन्त्रालयको भनाई। गठबन्धन सरकारले देशलाई दुर्घटनाबाट जोगाएको कांग्रेस नेता प्रकाशमान सिंहको दावी। स्वास्थ्य बीमा बोर्डले माग्यो कर्मचारी एक साताभित्र आवेदन दिन सकिने। काठमाडौँका मेयर बालेन शाहको कार्यकक्ष अगाडि व्यापारीहरूको प्रदर्शन। तनहुमा कांग्रेस छाडेका बास्तोलाद्वारा रामचन्द्र पौडेल विरुद्ध चुनाव लड्ने घोषणा। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि 3500 विद्यालय छनौट। म्यादी प्रहरी भर्नका लागि बिहिबारबाट आवेदन लिन सुरु। विदेशी फिल्मलाई कडाई गर्दै चलचित्र विकास बोर्ड एक साता अगाडि नै सेन्सर सिफारिस, रात्रि सोमा रोक। चलचित्र के घर के डेराको टिजर सार्वजनिक। काठमाडौँमा घर बनाउनेको सङ्घर्षको कथा उल्लेख। काभ्रेमा पहिरोमा परी एकै घरका 3 जनाको ज्यान गयो। भारतीय प्रधानमन्त्री मोदी र रुसी राष्ट्रपति पुटिन बीच भेटवार्ता हुँदै। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्की सवार कार दुर्घटना र युक्रेनको ठूलो बाँधमा रुसी क्षेपास्त्र आक्रमण, बाढीको खतरा। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूले एक महिनाभित्र खर्च विवरण नबुझाए कालो सूचीमा राख्ने चेतावनी दिनुभएको छ। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले निर्वाचन पर्यवेक्षकहरूका लागि नगरकोटमा बिहिबारदेखि सुरु गरेको 2 दिने प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निर्वाचनमा भाग लिने उम्मेद्वारले एक महिनाभित्र खर्च सार्वजनिक नगरे 6 वर्ष कालो सूचीमा राख्ने बताउनु भएको हो। कालो सूचीमा परेका उम्मेद्वारहरूले 6 वर्ष फेरि उम्मेद्वार बन्न नपाउने उहाँको भनाइरहेको छ। यसका लागि उम्मेद्वारले गरेको खर्च पनि नियोगले पर्यवेक्षण गर्दै दलीय व्यवस्थाका आधारमा दलले आफ्ना नीति विचार र सिद्धान्त स्पष्ट गर्नुपर्ने भन्दै उहाँले निर्वाचनमा उम्मेद्वारले भाग लिने हो कि दलले लिने हो प्रश्न पार्दै आयोगले तोकेको रकम निर्वाचन लड्न पर्याप्त रहेको बताउनुभयो। उम्मेद्वारले आयोगले तोकेको रकम पुग्दैन भन्नु मतदाताहरूको अपमान भएको प्रमुख निर्वाचन आयुक्त थपलियाले जानकारी दिनुभयो। निर्वाचन कमिटी घोषणापछि मत परिणाम घोषणासम्मको विजयी उम्मेद्वारहरूले गरेको भोज भतेर र निर्वाचन खर्चमै जोडिनु भएकाले पनि यसको पर्यवेक्षण गर्नुपर्ने उहाँको भनाइ छ। दलका उम्मेद्वारले सामाजिक सञ्जालमा कति खर्च गरे त्यो हेर्न मिल्ने प्रविधि बनाएको भन्दै उहाँले पर्यवेक्षकले लाइक कमेन्ट गरेको पनि आयोगले निगरानी राख्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दललाई मसाल भएको अभिमन्यु र सत्तारूढ दललाई कागजको बाघको संज्ञा दिनुभएको छ। माओवादी केन्द्र चितवनका नेता एम बहादुर परियार लगायतका नेताहरूलाई बिहिबार पार्टी प्रवेश गराउँदै अध्यक्ष ओलीले एमालेलाई सहजै पराजित गर्न नसकेपछि गठबन्धन गरेर अदालतमा गएर परामर्श जारी गरिएको बताउनु भएको हो। महाभारतको चक्रव्यूह तोडेर भित्र पस्न जानेको तर बाहिर निस्कन नजानेका कलिला अभिमन्युहरूलाई कौरवका महारथीहरूले घेरेर हत्या गरेको प्रसङ्ग सुनाउँदै ओलीले भन्नुभयो, आजको अभिमन्यु नेकपा एमाले त्यति बेलाको जस्तो कलिलो अभिमन्यु होइन। यो त या मसाल भएको अभिमन्यु हो। यो चक्रव्यूह तोड्न भित्र पस्न र त्यहाँ फोडेर बाहिर निस्कन पनि जान सक्छ। गठबन्धनमा आबद्ध दललाई भने कागजको बाघ मात्रै भएको उहाँले दावी गर्नुभयो। कोही पनि एमालेसँग एक्लै लड्न तयार नभएको भन्दै ओलीले भन्नुभयो, अहिले जसले आफूलाई महारथी भन्ने ठानेका छन् तिनीहरू कागजका बाघ मात्रै हुन्, उहाँको भनाइ छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले देशको साँचो आफूहरूलाई नै सुम्पिन चाहेको दावी गर्नुभएको छ। बिहिबार पार्टी कार्यालयमा आयोजित पुष्पबहादुर बोगटी स्मृति दिवस कार्यक्रममा प्रचण्डले माओवादी केन्द्र आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पहिलो कम्युनिस्ट पार्टी बन्ने दावी गर्नुभयो। स्थानीय तहको निर्वाचनबाट देशवासीहरूले देशको राजनीति कता लैजाने भन्ने कुराको निर्णय गर्न माओवादीलाई रोजेको स्पष्ट भएको छ। उहाँले भन्नुभयो, जनता हाम्रो साथमा छन्, तर माओवादीका नेता कार्यकर्ता जनतामा जान र जनमुखी काम गर्न मेहनत गर्न छाडेका बताइएको छ। उहाँले पार्टीमा राम्रो व्यवस्थापन गर्न सके आगामी निर्वाचनमा माओवादी केन्द्र नै पहिलो कम्युनिस्ट पार्टी हुने दावी गर्नुभयो। स्थानीय तहको निर्वाचनबाट र पार्टीको अनुभवबाट शिक्षा लिएर प्रदेश र प्रतिनिधि सभाको सदस्यको निर्वाचनमा सन्तुलित, स्पष्ट, पारदर्शी र एकताबद्ध ढंगबाट पार्टी अगाडि बढ्ने प्रतिबद्धता जनाउनुभयो। चार पूर्व न्यायाधीशहरूले प्रतिनिधि सभाको महाभियोग सिफारिस समिति महाभियोगको विषयवस्तुभन्दा बाहिर गएको टिप्पणी गरेका छन्। समितिले डाकेको छलफलमा सहभागी हुन अस्वीकार गर्दै उनीहरूले निष्पक्ष विषयवस्तु र आरोप बिना आफूहरू समितिमा सामेल हुन नसक्ने जवाफ लेखेका हुन्। नेपालको संविधानको धारा 101 अनुसार जे विषयमा महाभियोग लगाइएको हो तिनैको विषयलाई केन्द्रित भई सिफारिस समितिले छानबिन अगाडि बढाउनु पर्ने भन्दै आरोप लागेका व्यक्तिहरूले अरूलाई अभियोग लगाउन नसक्ने पूर्व न्यायाधीशहरूले नै औल्याएका छन्। उनीहरूले पत्रमा भनेका छन्, निजले आफ्नो बारेमा लगाएको आरोप सम्बन्धमा कानून बमोजिम आफ्नो प्रतिवाद गर्नका लागि केन्द्रित हुनुपर्ने हुन्छ। सिफारिस समितिले पनि आफूलाई सुम्पिएको विषयमा बाहेक अन्य कसैमाथि दाबी छलफल गर्न वा सुम्पिएको विवादभन्दा बढी क्षेत्राधिकार विस्तार गर्न नसक्ने चार पूर्व न्यायाधीशहरूको निष्कर्ष रहेको छ। परराष्ट्र मन्त्रालयले भारतको सैन्य भर्ती योजना अग्निपथ बारेमा चुनावपछि बन्ने सरकारले निर्णय गर्ने बताएको छ। बिहिबार नियमित प्रेस ब्रिफिङमा परराष्ट्र मन्त्रालयका प्रवक्ता सेवा लम्सालले अग्निपथ योजनाका बारेमा तत्कालै निर्णय हुने सम्भावना नभएको बताउनु भएको हो। भारतको अग्निपथ योजना बारेमा नेपाली युवाहरूलाई पनि सहभागी गराउन खोजेको छ, तर नेपालले यसबारेमा निर्णय गरिसकेको छैन। परराष्ट्रकी प्रवक्ता लम्सालले अग्निपथमा सहभागी हुने वा नहुने बारेमा राष्ट्रिय सहमति पनि आवश्यक पर्ने भएकाले तत्काल निर्णय हुने सम्भावना नभएको बताउनु भएको हो। उहाँले यो चुनावी सरकार भएकाले पनि राष्ट्रिय सहमति बारेमा आवश्यकता पर्ने भएकाले हुँदा तत्कालका लागि निर्णय हुने सम्भावना नरहेको जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले बागमती नदी किनारमा अव्यवस्थित बस्तीहरूको दीर्घकालीन समस्याको समाधान गर्न आफू लागि परेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित सरकारवाला निकायसँगको सार्वजनिक सुनवाई कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। नेता सिंहले काठमाडौँ जिल्ला भूमि आयोगले थालनी गरेको कामलाई तदारुकताका साथ अगाडि बढाउन सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले बागमती नदीको किनारका बासिन्दाहरूको आक्रोश रहेको भन्दै यहाँको समस्या समाधान गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले तत्कालीन नेकपाको सरकारले पनि संघीय कानून समयमा नबनाइदिएका कारण अहिले स्थानीय सरकारलाई दिनुपर्ने अधिकार केन्द्रबाट नै हुने गरेको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले बागमतीको किनारका बासिन्दाहरू जुन कुरा छ त्यहाँ अलि आक्रोश पनि रहेको छ। लोकतान्त्रिक पद्धतिको लागि काम गर्दा कानून बमोजिम विधि र प्रक्रिया पूरा गर्नुपर्छ। भूमि आयोगले थालनी गरेर कामलाई जोड दिएर तदारुकताको साथ अगाडि बढाउनुपर्छ। यो अव्यवस्थित बस्तीहरूको समाधान गर्नका लागि हामी अगाडि बढ्छौँ, उहाँको भनाइ छ। स्वास्थ्य बीमा बोर्डले कर्मचारी माग गरेको छ। करार सेवामा जनशक्ति भर्ना गर्न बोर्डले हेल्थ इकोनोमिक्स, मेडिकल अधिकृत, health economics, IT developer, charter accountant, nursing अधिकृत, फार्मेसी अधिकृत, ल्याब टेक्नोलोजिस्ट, जनस्वास्थ्य अधिकृत, स्वास्थ्य शिक्षा अधिकृत, सूचना प्रविधि सहायक पदमा दरखास्त आह्वान गरेको हो। इच्छुक उम्मेद्वारले 7 दिनभित्र आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। काठमाडौँ महानगरपालिका विरुद्ध फुटपाथ व्यवसायीले आन्दोलन थालेका छन्। जीवन निकट नेपाल स्वरोजगार श्रमिक व्यापार संघले फुटपाथ व्यवसायी र साना व्यापारीहरूलाई विकल्प नदिई हटाएको भन्दै आन्दोलन गर्दै महानगरपालिकाको कार्यालय घेराउ गर्दै नाराबाजी समेत गरेका छन्। महानगरभित्रका फुटपाथमा व्यापार गर्ने व्यापारीहरूले विकल्प बिना नै व्यापार व्यवसायबाट लखेटिएको भन्दै महानगरका प्रमुख बालेन शाहको कार्यकक्ष नजिकै पुगेर आन्दोलन गरेका हुन्। काठमाडौँ महानगरपालिकाको प्रमुखको रूपमा शाह निर्वाचित भएसँगै अनाधिकृत रूपमा निर्माण गरिएका संरचना र फुटपाथ व्यवसाय हटाउन सुरु गरेसँगै फुटपाथ व्यवसायी आन्दोलित भएका छन्। साना व्यवसायीहरू सुन्धारामा जम्मा भएर भद्रकाली हुँदै महानगर कार्यालय परिसर पुगेर कार्यालय घेराउ गरेका हुन्।
गएको स्थानीय तहको निर्वाचनमा पार्टीले योगदान अनुसार टिकट वितरण नगरेको भन्दै नेपाली कांग्रेस तनहुँको सचिवबाट राजीनामा गरेका विश्व बास्तोलाले तनहुँ 1बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। आफू अहिले कुनै पनि दलमा नभएकाले स्वतन्त्र उम्मेदवारी दिने उनको भनाइरहेको छ। तनहुँ 1बाटै कांग्रेसका नेता रामचन्द्र पौडेलले पनि चुनाव लड्ने तयारी गरेका छन्। कुनै बेला पौडेल निकट रहेका बास्तोलाले पौडेल विरुद्ध नै उम्मेद्वारको घोषणा गरेका हुन्। यथास्थितिका विरुद्ध र परिवर्तनको पक्षमा आफूले उम्मेदवारी दिने घोषणा गरेको बास्तोलाले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, नयाँ बोतलमा पुरानै रक्सी सजाए जस्ताको तस्तै भयो, अब परिवर्तन हामीबाट नै सुरु गर्ने हो। पार्टीको प्रदेश समितिले ब्यास नगरपालिकाको मेयरको उम्मेद्वारमा आफूलाई सिफारिस गरे पनि पौडेलले तनहुँका निवर्तमान सभापति वैकुण्ठ नेउपानेलाई उम्मेद्वार बनाएको भन्दै बास्तोलाले कांग्रेस त्यागेको घोषणा गर्नुभएको थियो। क्षेत्र नम्बर 1मा यसअगाडि नै प्रवीण पौडेल र पृथ्वीनारायण श्रेष्ठले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमका लागि छनौट भएका विद्यालय विवरण सार्वजनिक गरेको छ। भदौ 29 गतेको मन्त्रीस्तरीय निर्णयबाट उक्त कार्यक्रमका लागि 3475 विद्यालयहरू छनौट भएको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भौतिक सुधार विस्तार लगायतका कार्यक्रममा सहभागी हुने विद्यालयले स्थानीय तह मार्फत शिक्षा तथा मानव स्रोत केन्द्रमा प्रस्ताव पेश गरेका थिए। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कार्यान्वयन कार्यविधि 2076 निर्देशक समितिको बैठकले यो कार्यक्रम चालु आर्थिक वर्षको 79-80 साउनबाट नै कार्यान्वयन गर्ने प्रस्ताव गरेको थियो। अनुसन्धान तथा शैक्षिक गुणस्तर शाखाका निर्देशक गोविन्दराज पोखरेलले कार्यक्रम कार्यान्वयन सम्बन्धी विस्तृत प्रक्रिया तयारी भइरहेको जानकारी दिनुभएको छ। उहाँले वित्तीय हस्तान्तरण हुने क्रममा रहेकाले प्राप्त भएपछि कार्यक्रम लागू गर्न गराउन निर्देशन दिनुभएको छ। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको सुरक्षाका लागि प्रहरी प्रधान कार्यालयले बिहिबारबाट म्यादी प्रहरी भर्ना आवेदन लिन सुरु गरेको छ। 77वटै जिल्ला प्रहरी कार्यालयबाट इच्छुकले आउँदो असोज 6 गतेसम्म दरखास्त दिन सक्नेछन्। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभागको भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी मापदण्ड 2079 अनुसार 1,15,000 जना म्यादी प्रहरीका लागि दरखास्त आह्वान गरेको छ। दरखास्त सम्बन्धी फारम सबै जिल्ला प्रहरी कार्यालयमा पाइनेछ। म्यादी प्रहरी छनौटमा यसअगाडिका चुनावमा म्यादी प्रहरी छनौट भई सन्तोषजनक काम गरेकालाई मुख्य प्राथमिकतामा राखिएको छ। स्थानीय तह वा प्रतिनिधि सभा तथा प्रदेश सभाको सदस्य निर्वाचन 2074 वा स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा म्यादी प्रहरीका रूपमा भर्ना भई सन्तोषजनक काम गरेका व्यक्तिहरू नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालमा कार्यरत रही निवृत्ति भरण वा उपदान प्राप्त पूर्व सुरक्षाकर्मीहरू तथा पूर्व वनरक्षक सुरक्षा निकायका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका नेपालका विभिन्न पदमा 2079 साल भदौ महिनासम्म भर्नाका लागि आवेदन दिई शारीरिक तन्दुरुस्ती र स्वास्थ्य परीक्षणमा उत्तीर्ण भई प्रवेशपत्रको प्रतिलिपि पेश गर्ने व्यक्तिलाई र विदेशीका सुरक्षा निकायहरूका लागि काम गर्ने गरी सेवानिवृत्त नेपाली नागरिकलाई प्राथमिकता दिने सूचनामा उल्लेख छ। असोज 7 गते सम्पर्क मिति तोकेको छ। छनौट भएका म्यादी पुलिसको कार्यावधि 40 दिनको हुनेछ। लगातार दुई निर्णय भन्दा पनि यसले दिन खोजेको सन्देश अर्थपूर्ण छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले अप्रत्यक्ष रूपमा विदेशी फिल्मलाई कडाई गर्ने संकेत दिएका छन्। विदेशी फिल्मलाई प्राथमिकतामा राखेको भन्दै आरोप खेपिरहेका फिल्म हललाई 15 दिनभित्र नवीकरण गर्न र कर दाखिला गर्न अल्टिमेटम दिने निर्णय गरेका भुवनले अर्को निर्णय पनि गरेका छन्। बिहिबार केही राष्ट्रिय अखबारमा बोर्डको सूचना छापिएको छ, जसको परोक्ष अर्थ पनि विदेशी फिल्मप्रतिको कडाई नै हो। सूचनामा दुई महत्त्वपूर्ण कुरा रहेका छन्। रिलिजको एक साता अगाडि नै चलचित्र जाँचपासका लागि निवेदन दिनुपर्ने र बिहान 6 देखि राति 11 बजेसम्म मात्रै फिल्म देखाउन पाउने गरी सो निर्धारण गर्नुपर्ने। राति 11 बजेपछि वा बिहान 6 बजे अगाडि फिल्म देखाउनु पर्ने भएमा प्रशासनको अनुमति लिनुपर्ने नियम पनि बोर्डले ल्याएको छ। कार्तिक 1 गतेबाट यो नियम लागू हुने जनाइएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको फिल्म के घर के डेराको टिजर सार्वजनिक भएको छ। काठमाडौँमा डेरामा बस्नेहरूको कथा रहेको फिल्मको टिजर बिहिबार युट्युब मार्फत सार्वजनिक भएको हो। फिल्ममा दयाङ राई, सुरक्षा पन्त, विपिन कार्की, वर्षा राउत लगायतका कलाकारको मुख्य भूमिका रहेको छ। जो काठमाडौँमा घर बनाउनका लागि सङ्घर्ष गरिरहेको टिजरबाट अनुमान लगाउन सकिन्छ। सिंगे लामाको कथामा बनेको फिल्म कमेडी जर्नामा बनेको छ।
काभ्रेको बेथानचोकमा पहिरोले घर पुरिँदा एकै परिवारका 3 जनाको ज्यान गएको छ। पहिरोमा परेर घाइते भएकी 65 वर्षकी ठुलीमाया तामाङको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 3 पुगेको हो। बिहान 3:30 बजे घरमाथिबाट ढुङ्गा खानीबाट खसेको पहिरोले घर पुरिँदा 44 वर्षका निर्बहादुर तामाङ र 40 वर्षकी सावित्री तामाङको घटनास्थलमा नै ज्यान गएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायक परीक्षक DSP Anjana श्रेष्ठले जानकारी दिनुभयो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले संघाई सहयोग संगठन सदस्य राष्ट्रहरूको प्रमुखको परिषदको 22औं शिखर सम्मेलनका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेट गर्नुहुने भएको छ। उज्बेकिस्तानको समरकन्दमा भारतका लागि रुसी राजदूत डेनिस अलिपोभले बिहिबार भन्नुभयो, रुसका राष्ट्रपति पुटिनले आगामी संघाई सहयोग संगठन SCO शिखर सम्मेलनमा भाग लिनुहुने भएको छ। सो सम्मेलनमा प्रधानमन्त्री मोदी पनि सहभागी हुनुहुँदैछ। हामीले पहिले नै घोषणा गरिसकेका छौँ कि समरकन्दमा प्रधानमन्त्री मोदीसँग धेरै बैठकहरू हुनेछ, अलिपोभले एएनआईसँगको अन्तर्वार्तामा भनेको छ। कोभिड-19 महामारीको 2 वर्षपछि सम्मेलन उज्बेकिस्तानको समरकन्दमा बिहिबारबाट सुरु भएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की सवार कार दुर्घटनामा परेको छ। बुधबार राष्ट्रपति जेलेन्स्की सवार गाडीलाई अर्को कारले ठक्कर दिएको थियो। सीएनएका अनुसार राजधानी केएफमा उक्त दुर्घटना भएको हो। दुर्घटनामा राष्ट्रपतिलाई कुनै पनि चोट नलागेको बताइएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता सर्गेई निकोफोरोभले राष्ट्रपतिलाई कुनै चोट नलागेको जानकारी दिएका छन्। दुर्घटनाबारेमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। दक्षिण युक्रेनको एउटा ठूलो बाँधमा रुसले क्षेपास्त्र आक्रमण गरेको छ। ठूलो बाँधमा 8वटा क्षेपास्त्र प्रहार भएको बीबीसीले जनाएको छ। बाँधमा भएको आक्रमणबाट बाढीको जोखिम भएपछि प्रशासनले स्थानीयहरूलाई अन्त्य जान अनुरोध गरेको छ। किब्रिरिहको 2 जिल्लामा 22वटा बस्तीका मानिसहरू जोखिममा परेको नगर प्रमुख ओलेक्सान्डर भिल्कुलले बताउनु भएको छ। बाँध फुटेको ठाउँमा 100 क्युबिक मिटर प्रति सेकेन्ड क्युसेकको गतिमा पानी बगेको र त्यसैका कारण नदीमा जलस्तरको खतरनाक ढंगबाट बढिरहेको खबरमा उल्लेख छ। किबी रिह युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको जन्मस्थान पनि हो। बाँधमा भएको आक्रमणका कारण सहरमा खानेपानी आपूर्ति प्रभावित भएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ? आफ्ना कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।